सधैँ अरूलाई सरप्राइज गरिरहन्थेँ, आज त आफ्नै दिदीलाई बर्थडे सरप्राइज गरेको। दिदीले यति धेरै खुसी हुनुभयो। Hello guys, welcome back to my new mini vlog. साथीहरू, आज चाहिँ मेरो दिदीको बर्थडे थियो है, त्यही भएर चाहिँ आफ्नै हातले यसो बुके बनाएर चाहिँ बर्थडे सरप्राइज गर्न लागेको छौँ है। अनि धेरैजनाले त अब सरप्राइज गरिरहेको हो, आज कति आफ्नो दिदीलाई सरप्राइज गर्दाखेरि चाहिँ अलिक कस्तो कस्तो भइरहेको थियो है। अनि यसरी चाहिँ हामीले बर्थडे सरप्राइज गरियो है। साथीहरूलाई चाहिँ पहिले एउटा लानु भनेर चाहिँ हामीले बाहिर चाहिँ यसरी बर्थडे सरप्राइज गरियो दिदीलाई। अनि दिदी यति धेरै खुसी हुनुभएको थियो है बर्थडे सरप्राइज गरेर है। अनि आज चाहिँ साथीहरू मेरो ड्युटी थियो, अनि त्यसपछि चाहिँ म हाफ डे नै आएको थिएँ है। अनि अरू अरू काम गर्ने अलिक थोरै थियो। अनि त्यसपछि चाहिँ फेरि हामीले दिदीको चाहिँ नाइट ड्युटी भएको भएर चाहिँ यसो बाहिर बोलाएर चाहिँ बर्थडे सरप्राइज गरियो साथीहरू है। अनि दिदी चाहिँ यति धेरै खुसी हुनुभयो साथीहरू। धेरैजनाले त अब मेरो दिदीलाई चिन्नु पनि भएको होला है। मेरो धेरैवटा भिडियोहरूमा चाहिँ मेरो दिदी पनि हुनुहुन्छ है। हामी चाहिँ सँगै मिलेर भिडियोहरू पनि बनाउँछौँ है। अनि दिदी यति धेरै मिल्ने, दिदी यो गरौँ न त्यो गरौँ न भन्दाखेरि सबै कुरा ओके भाइ भनेर चाहिँ गर्नुहुन्छ है। अनि हामी धेरैवटा भिडियोहरू सँगै बनाएको छौँ है। अनि यो दिदीलाई पनि भिडियोहरू सिडियो बनाउन चाहिँ धेरै मन लाग्छ, मलाई पनि मन लाग्छ है। अनि हामीले मिलेर धेरै भिडियोहरू चाहिँ बनाउँछौँ है। परदेशको ठाउँमा आएर उहाँ जस्तो दिदी पाउँदाखेरि चाहिँ है, म आफूले आफूलाई चाहिँ एकदम भाग्यमानी ठान्छु साथीहरू, रगतको नाता नभए पनि है। लास्टमा चाहिँ मेरो पनि हालत यस्तो बनाइदियो साथीहरू।